Everyone, good morning from स्वर्गद्वारी। Hello everyone, welcome to my YouTube channel. म हो सन्ध्या र साथमा हुनुहुन्छ मम्मी। मम्मी हाई। अहिले छौँ यो नागडाँडामा। हामी यहाँ खाजा खानको लागि गाडी रोकेको छ। यो गाडी हो हाम्रो र हामी एउटा सहकारीबाट 32 जना टोटल मेम्बर भएर हामी स्वर्गद्वारी मन्दिर जाँदैछौँ र हामी पोखराबाट बिहान 5 बजे हिँडेको र अहिले हामी यहाँ 7 बजे आइपुग्यौँ। अब हामी खाजा खानको लागि एकछिन यहाँ कुरेका छौँ। अब यहाँबाट फेरि हामी जान्छौँ। हाम्रो यो 3 दिनको टुर हो। ल आज डे 1। बस चढ्न लागेको। अब
अहिलेसम्म छैन नि झुकेको, जताततै रहेछ नि।
फुटेको
तिर्खा मानव सिलिङकै छ अहिले त जमाना।
तोरी चलेको। र अहिले हामी छौँ पाल्पाको तानसेन यो लेक साइड भ्यूमा हामीले खाना खाएको र त्यहाँ छ लेक, त्यो लेक रहेछ, त्यो लेकको भ्यू हेर्दै खाना खाएको यहाँबाट। हामी छौँ दाङको भालुबाङ भन्ने ठाउँमा। यहाँ डिजेल राख्न गाडीले रोकिरहेको छ र हामी वासरुमहरू पनि गइसक्यौँ। अब दाङको भालुबाङबाट हामी राइट साइडतिर जान्छौँ, त्यता प्युठान जिल्लामा रहेको स्वर्गद्वारी मन्दिर जाँदैछौँ हामी। गाडी चढ्नु सबैजना, फेरि हाम्रो यात्रा सुरु हुन्छ। यसलाई भालुबाङ भन्छ क्या। यतातिरबाट गयो नेपालगञ्ज, यतातिरबाट चाहिँ नेपालगञ्ज जाने ठाउँ हो कि। ल काँक्रो ब्रेक हुँदैछ हाम्रो।
घरको
ल मम्मी काँक्रो खाँदै। हामी प्युठानको बडडाँडामा यहाँ टी ब्रेकको लागि एकछिन रोकेका छौँ र यहाँको लोकल मह, यो के हो गहत, अनि यो के हो गेडागुडी, सबै यहाँको लोकल रहेछ। किन्ने हो मम्मी यो सामानहरू? कस्तो हावा लाग्ने कि यहाँ त। सरर मम्मीको कपडा उडायो। एकछिन यहाँ बाटो बनाउँदैछ, त्यही भएर हाम्रो गाडी यहीँ रोकिदियो। कस्तरी डुङ्गा झारेछ माथिबाट मान्छेहरूले झारेको। कता छ त नि मान्छे? मान्छेले झारेर कहिले भ्याउने यसलाई? 4:35 भएको छ, 5 बजेसम्म यो बाटो बन्द हुन्छ, 5 बजे बल्ल खुल्छ। उता चाहिँ कन्स्ट्रक्सन गर्दैछ, बाटो एकछिन बन्द छ। यहाँभित्र चाहिँ यस्तो रमाइलो छ।
जामको युटिलाइजेसन।
रुमाल दाइ दिएको
सर मम्मी मम्मी नाच्नु तपाईँ नि। यो मेरो के अरे यो कसको? हाम्रो जाम खुल्यो, अब हामी जाँदैछौँ फेरि। हामी यहाँबाट तल जानुपर्छ होला सायद, हामी होमस्टे बस्न। मन्दिर जाने बाटो चाहिँ सिधा माथि बाटो हो, जुन हामी भोलि जान्छौँ। अहिले चाहिँ हामी यो तलको बाटो हुँदै होमस्टे जान्छौँ। अहिलेसम्मको बाटो चाहिँ राम्रै थियो, तर होमस्टे जाने बाटो चाहिँ यस्तो छ। यो बाटोमा चाहिँ अहिलेसम्म यस्तो ठुलो गाडी आएको थिएन अरे, सानो जिपहरू चाहिँ आएको थियो, तर ठुलो गाडी चाहिँ आएको थिएन। त्यही भएर गुरुजीले हर्न लगाउँदै हुनुहुन्छ। ल हाम्रो वेलकमको लागि यहाँ दिदीहरू रेडी हुँदै हुनुहुन्छ। हाम्रो खाना यहाँ पाक्दैछ, तरकारी यहाँ केलाउँदै हुनुहुन्छ, खाना यहाँ पाक्दैछ। अनि ग्रुपहरू चाहिँ यहाँ बस्दै हुनुहुन्छ। नाच्नु पर्यो अब। ओहो। अनि हाम्रो होमस्टेहरू चाहिँ यस्तो छ, लामो घर छ, यति धेरैजना छन्। अरू साथीहरू चाहिँ तल बस्नुहुन्छ, कोही कता बसेको छ, कोही कता।
नेपाल एउटै कस्तो भाषा।
ल निकाल निकाल,
ए अरू कहीँ टुक्का छौ चोरेको, टुक्का छौ चोरेको, चारोटीले किन मुख जोडेको? ए आज पहिला एउटा गीत जाने रे, एउटा गीत जाने रे, त्यही नि मलाई आएको तिन पानेले।
कागती बोकेको छु, जाने भए पोखराबाट आएको बस रोकेको छु। छिनको
यो भाइले निकाल्छ।
गाएका छौँ हामीले गीत गाएका छौँ, मान ठुलै बस ल्याएका छिनैमा। ए मेरी उनी भनेर भनिदिन्छु, भनेर भनिदिन्छु, अहिले भर्खर 10,000 गनिदिन्छु छिनको छिनैमा।
ए पिनालु टुसाले, पिनालु टुसाले, तपाईँहरूको गीत त सुन्दैन।
ए यता तैँले यो भाइ त कुनाको, यो भाइ त कुनाको, तिमीलाई हो मुसालाई होइन नि सुनाको।
यो बाटो सरकारी, यो बाटो सरकारी, मुसा मारी हजुरलाई तरकारी।
ए हजुरहरूको संस्कार रानी किन हो हतार।
Good morning from स्वर्गद्वारी। आज डे 2, हामी स्वर्गद्वारीको लारीगुराँस सामुदायिक महिला होमस्टेमा बसेका थियौँ हिजो राति। र यो पुरा गाउँ मगर गाउँ हो। यो होमस्टे चाहिँ रोक्का मगरहरूद्वारा सञ्चालित होमस्टे हो। यहाँ सबै यो मगर गाउँ रहेछ। यहाँ सबै पुरा मगर गाउँ छ। यहाँ नि हावा चाहिँ एकदमै हावा लाग्ने कि जोमसोमको जस्तो एकदमै हावा लाग्छ। बिहानदेखिबाट हावा लाग्नु सुरु भइसकेको छ। यहाँको चाहिँ टिमुर एकदम राम्रो हुँदो रहेछ। हामीले टिमुर लिएर जाँदैछौँ यहाँबाट। यो गाउँमा चाहिँ के छ भने यो होमस्टे सञ्चालन भएको जस्ट 2 मन्थ्स भएको छ। माघको महिनादेखिबाट यहाँ होमस्टे सुरु भएको। यहाँ टोटल्ली 25वटा घरहरूले सर्भिस दिइरहेको छ होमस्टेको लागि। र हामी हिजो बसेको घर चाहिँ यो हो। राम्रो थियो भित्र रुम है, अब बाहिर हेर्दाखेरि त्यस्तो छ। अनि यहाँ अरू साथीहरू चाहिँ सबै कोही कता कोही कता बसेको छ। धेरै साथीहरू चाहिँ त्यो घर बसेको थियो, लामो त्यहाँ 3टा घर छ, त्यो घर बसेको थियो। र यहाँ बाख्राहरू पनि आएको छ। अब हामी मन्दिर जाँदैछौँ। यहाँबाट लगभग 1 घन्टा लाग्छ हामीलाई जानु। बसमा जान्छौँ, त्यसपछि थोरै हिँडेर पनि जानुपर्ने हुन्छ। तल बसेर आएको भए चाहिँ अझ ढिलो हुन्थ्यो हामीलाई। तल पनि होटेलहरू छ, तल बजारै छ, तर हामी चाहिँ जति अगाडि बसौँ त्यति हामीलाई भोलि बिहानको लागि सजिलो हुन्छ भनेर हामी यहाँ माथि बसेको। र अब हामी यहाँबाट सबै रेडी भइसक्यौँ। अब हामी एकछिनमा निस्किँदैछौँ। हावा चाहिँ यहाँ एकदमै लाग्दो रहेछ, जोमसोममा लागे जस्तो हावा लाग्छ। अझ झन् 12 बजेपछि त एकदमै धेरै हावा लाग्छ अरे। साथीहरूलाई लिन जाँदैछौँ हामी। हाम्रो बस चाहिँ यहाँ पार्क गरेर राखेको छ। बहिनी तिमीहरू पनि जाने माथि? नजाने? यो गाउँमा चाहिँ जिपहरू भ्यानहरू चाहिँ आइराखेको रहेछ, तर बस चाहिँ फर्स्ट टाइम हाम्रो यो बस आएको। अनि त्यही भएर हिजो गाउँले त्यो जुन दाई हामीलाई पिक गर्न आउनुभएको थियो, त्यो दाईले चाहिँ फर्स्ट टाइम बस आएको, हर्न बजाउँदै जानु न भनेर भन्नुभएको थियो। त्यही भएर अनि हर्न बजाउँदै आएको। यहाँ फर्स्ट टाइम हाम्रो गाडी आएको रे। ल हाम्रो ड्राइभर दाईलाई चाहिँ बिदा गरेर पठाइदिइसक्नुपर्छ। टाढै हो तपाईँ? टाढै हो भनेको। ए यहाँबाट मन्दिर देखिँदो रहेछ है ठ्याक्क। ऊ वहाँ माथि। अँ ए ठिकै छ, अलिकति त हिँड्नु नि पऱ्यो। मन्दिर ठ्याक्कै देखिँदो रहेछ यहाँ माथि।
सम्मान पारेन।
ओ my God, सबैजनाले यहाँ बिदाई पाइसक्नु भएछ। हामीलाई चाहिँ कता हो बिदाई?
ओ बाबु, बाबु,
त्यही भयो भने
गाडी चाहिँ हुन्छ
उहाँको फोटो आइन के?
मम्मी यहाँ आउनु, मेरो नि खिच्दैन ल।
फुल
ल मलाई माला
माला खै
माला ल्याउनु।
आइरहन्छ। माला छ माला, मैले सबै दिएको।
ऊ लिएर आउँदै हुनुहुन्छ मलाई माला।
लोग्नु भयो त लिएर आउनु।
यो लगाइदिनु, यो राम्रो रहेछ।
यो आज
हो ल धन्यवाद।
अलि उहिले छ कि
अनि ठिकै छ। हरि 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 हरि। अहिले हामी छौँ स्वर्गद्वारी मन्दिरको पार्किङमा। यहाँ गाडी पार्क गरेर हामी त्यो बाटो हिँड्दै माथि जानुपर्छ। ल यताबाट यो बाटो जाँदाखेरि चाहिँ दाङको घोराईमा चाहिँ यहाँबाट 56 किलोमिटरमा हामी दाङको घोराईमा नै पुग्छौँ। र अहिले छौँ हामी स्वर्गद्वारी मन्दिरमा। सबैलाई स्वागत छ। हाम्रो ग्रुपहरू त्यहाँ हुनुहुन्छ। स्वर्गद्वारी मन्दिरको यो हाइटमा छौँ र हामीले राम्रो ब्युटिफुल माउन्टेन रेन्ज पनि देख्न सक्छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ कि यहाँ माउन्टेन रेन्जहरू छ, सायद त्यो अन्नपूर्ण 2 होला। स्वर्गद्वारी मन्दिर इन्टर हुँदैछौँ र म मम्मीसँग आएको छु। यो एउटा तीर्थयात्रा पनि हो र मम्मी र म मिलेर हामी स्वर्ग मम्मीलाई लिएर स्वर्गद्वारी आउँदैछु भनौँ न। ल
मम्मीलाई लिएर तीर्थ भर्ता आइसु, तीर्थयात्रा।
तीर्थयात्रा जाँदैछु, म आएको छु। ल यहाँबाट इन्ट्रो गर्ने। ल अब हामी माथि जाँदैछौँ। मम्मी जाऊँ। यहाँ टोटलले 600 स्टेप छ अरे माथि। अब हामी यो स्टेप चढ्दै जाँदैछौँ। तुलसाजी हिँड्न त सक्नुहुन्छ? हिँड्न सक्नुहुन्छ?
सक्छु सक्छु भनेर भगवानको भगवानको यस्तो हो क्या, यो एक स्टेप यहीँबाट सुरु भयो होइन?
ल यहाँबाट 6वटा स्टेप, 600वटा स्टेप छ। हजुर हजुर, स्टेप सुरु भइसक्यो। ल गन्दै जानु।
ल ल स्वर्गद्वारी हिँड्दैछौँ हामी। अब स्वर्गमा बास होस्।
स्वर्गद्वारी भगवान्जीले सबैको रक्षा गरून्, हामी स्वर्गमा जान पाऊँ।
हामी भोलि भगवान्ले बोलाएर आउन पाइयो। भोलि हामी पनि कुनै नचाहिँदा कामहरू नगरौँ, जानी नजानी गरेका गल्तीहरूलाई पनि अब माफ गरिदिनुहुन्छ भगवान्ले। इच्छा थियो, इच्छा पुरा हुने भयो होइन?
हजुर हजुर हजुर, भनिन्छ यहाँ आएपछि चाहिँ यो स्वर्गको फर्स्ट स्टेप हो रे। हामी यहाँ टेकेपछि हामी स्वर्गमा पुगिन्छ कि है। स्वर्गमा पुग्ने चाहिँ यो फर्स्ट स्टेप हो। हामी स्वर्गमा जान्छौँ, जसै जान्छौँ,
ल म सक्छु।
हामी स्वर्गमा जसै जान्छौँ।
आजदेखि
आजबाट स्वर्गमा हामी टेक्यौँ।
भगवान्को कृपाले आज हामी सजिलै जान्छौँ, सजिलो भइरहेको भगवान।
सत्कर्म देखाउनु बहिनी, हामी सत्कर्म गर्ने छौँ, स्वर्गमा जाने छौँ।
आजदेखि लक्ष्मीले बाचा बन्धन बाँकी।
ल हाम्रो दिदी र म, यता हामी दिदी बहिनी, हामी एउटै ठाउँको दिदी बहिनी हो।
ल यता आज दिदी र बहिनी हामी आउँदैछौँ स्वर्गद्वारी हो। एकै ठाउँ घर पनि।
लड्नु भयो कि कहाँ?
मैले गरेर नत्र त फुट्ने कि। माथि हेरेर।
पाँच पाण्डवहरू स्वर्ग जाँदाखेरि चाहिँ यही बाटो हुँदै जानुभएको र त्यो हिँड्दै गरेको माथि ठाउँ पनि छ, त्यो पनि म देखाउने छु। स्वर्ग जाँदाखेरि चाहिँ यही बाटो हुँदै जानुभएको अरे क्या। कस्तो ठाउँ चुज गर्नुभएको, यस्तो हाइट, यस्तो डाँडाबाट पाँच पाण्डवहरू स्वर्ग जानुभएको। मन्दिर जाने स्टेपहरू यस्तो राम्रो कि सब स्टेपहरू छ, एकदमै म्यानेज गरेको है, रेलिङहरू राखेर स्टेपहरू। आउने बाटो पनि अलमोस्ट 95% चाहिँ एकदमै राम्रो छ। कुनै कुनै ठाउँमा चाहिँ अब बनाउँदै गरेको भएर बाटो नराम्रो छ, नराम्रो भन्दा पनि बनाउँदै गरेको छ, त्यही भएर धुलोहरू छ, नत्र भए अलमोस्ट 95% त पुरा पिच छ, पुरा पिच। माथि मन्दिरसम्म आउने ठाउँमै पुरा पिच छ। र यो बाटो पनि यस्तो राम्रो छ, सजिलो छ, अलि टाढा टाढा हो आउनु, तर राम्रो चाहिँ।
थाहा नपाए भए छुट्टी हुन्थ्यो त्यही ल।
कस्तो हावा लाग्यो होइन, जोमसोमको जस्तै यस्तो हावा लाग्दो रहेछ है। हावा त लाग्यो। यो माला चाहिँ होटलले बनाइदिएको हामीलाई, हाम्रो होमस्टेले। कस्तो कस्तो गरेर पातले यस्तो जरी जरी बनाएको छ। ल अब हामी मन्दिर लगभग आइपुग्न लागिसक्यौँ। ल 430 स्टेप कम्प्लिटेड। बसेको खिच्नु भन्नुहुन्छ। ल जाऊँ। अब 600मा 430 कम्प्लिट भयो मम्मी। अब अरू माथि जाऊँ, हेरौँ कस्तो छ। ल यहाँ स्वर्गद्वारी स्वास्थ्य चौकी पनि छ, केही बिरामी भयो भने यहाँ सम्पर्क राख्नु पर्यो। उहाँहरू चाहिँ बेलुकै माथि धर्मशाला छ नि त, त्यसमा बसेर पूजा गरेर फर्किसक्नुभयो। हामी जाँदैछौँ। माथि बस्नको व्यवस्था पनि छ, खानाको व्यवस्था छ, धर्मशाला छ, तर हामी चाहिँ अब पहिल्यै बुक गर्नु नमिल्दो रहेछ। अनि त्यही भएर हामी ग्रुपमा यति धेरैजना छौँ नि, अनि आएर इनकेस ठाउँ नरहेछ, पुगेन भने झ्याउ हुन्छ भनेर हामी तलै होमस्टेमा बसेको। ल we are almost 600 step completed र हामी टपमा आइसक्यौँ। यहाँ धर्मशाला छ, गौशाला छ, अनि यति धेरै गाईहरू छन् कि गौशालामा नुन र अनि दाना हामीले दान गर्नु मिल्छ। के के छ कस्तो छ म पोसिबल भएसम्म सबै देखाउने प्रयास गर्नेछु। ल गाईको लागि दाना अनि दानहरू के के दिनु छ त्यो यहाँ राख्नुपर्ने छ। तर हामीलाई चाहिँ फेरि के भन्यो भने माथि नै पाइन्छ भनेर भन्यो, अनि हामीले चाहिँ लिएर आएन। अब यस्तो साथै चाहिँ हामीले पैसै गाईको लागि दाना किनेर दिनु होला भनेर पैसै दिनेछौँ। बुझ्नुभयो? कति राम्री भएर होइन हिरोइनहरू बा। ट्विङ्स भनेको त ट्रिपल एस पो रहेछ त।
मेन मन्दिर यता हामीले पूजा गरेर अलमोस्ट भ्याइसक्यौँ। त्यहाँ मन्दिर, उता पनि मन्दिर, यहाँ चाहिँ मेन मन्दिर बन्दैछ। अनि अहिले चाहिँ हामीले त्यहाँभित्र पूजा गऱ्यौँ र अब यहाँ मम्मीले चाहिँ लास्ट पूजा गर्दै हुनुहुन्छ, यहाँ ध्वजाहरू बाँध्दै हुनुहुन्छ। यता चाहिँ धुपबत्तीहरू गर्ने।
हामीले सुनबारी भित्र दिने यहाँ भन्ने त
ठिकै छ, त्यहाँ त्यसै सबै भगवान्ले पाइहाल्नुहुन्छ नि। यहाँ चाहिँ मन्दिर, ठुलो मन्दिर बन्दैछ, मेन मन्दिर। अब हामी उतातिर जान्छौँ। यहाँ पनि मन्दिर,
गौशालालाई भनेर पैसा पनि माथि
यहाँ प्रसाद, मम्मी प्रसाद लिने ठाउँ हो यहाँ चाहिँ। हामी चाहिँ भित्र जान नपाउने, यहाँ यज्ञ गर्दै हुनुहुन्छ, त्यहाँ नजाउँला हामी। यो चाहिँ स्कुल हो, सब तलको चाहिँ सब स्कुल। यहाँ एकदम धेरै यो गुरुकुल भयो नि त, स्टुडेन्टहरू यति धेरै हुनुहुन्छ। यता फर्निचर बनाउँदै हुनुहुन्छ। ल अब हामी चप्पल लगाएर हामी माथि गौशालातिर जाँदैछौँ। त्यहाँ एकदमै धेरै गाई एकदमै धेरै गाई छ। माथि पनि गएको छ मान्छेहरू। यहाँ रहेछ गौशाला। ओ my God, फटाफट खिच्नुपर्छ है फोटो चाहिँ, ढिलो गर्ने नै होइन। यहाँभित्र आउनु पाउँछ नि है, यहाँबाट हेर्ने। ओ my God, गाईहरू सबै यता यता यताभित्र पनि, यताभित्र पनि रहेछ। यहाँ टोटल 350 गाई।
हजुर, 350 छन्।
ओके,
साना 350। साना बाछा।
त्यहाँ माथि के छ त? उता माथि?
त्यहाँ माथि त यता गुफा छ, ओ माथि तपाईँको सिद्धको मन्दिर छ माथि डाँडामा।
हजुर,
गुफामा जाने अरे जाम हो, अध्यक्षले बोलाउनु भएको।
ल जाम अब, छिटो नगर, ढिलो नगरौँ।
कहाँ जाने अरे?
गुफा अरे, माथि गुफा छ अरे मम्मी।
पाइला गरेको यहाँबाट
जाँदाखेरि यहाँबाट परेको, यहाँबाट अझ राम्रोसित देखिँदो रहेछ कति धेरै। गाडीमा आउँदाखेरि भाउजूहरूलाई भेट्यौँ, हजुरआमालाई भेट्यौँ, दिदीलाई पनि भेट्यौँ है।
हजुरआमा यता आउनु त, हाम्रै हजुरआमा हुनुहुन्छ क्या उहाँ?
अचानक भेटघाट हो यो हाम्रो।
हजुरआमा मेरो हजुरआमा।
हामी ग्रुपमा आएको नि त, अनि ग्रुपमा आउँदाखेरि बसको सिटको लागि झगडा हुन्छ भनेर हामीले चाहिँ यसरी गोला थुत्ने सिस्टम गरेको छ। गोला
हिजो
हिजो म B5मा परेको थिएँ, तर फेरि म अगाडि बस्न पाएँ। अब आज कहाँ पर्छ है?
एकछिन फेरि
त्यो गऱ्यो भने चाहिँ सजिलो पनि हुने क्या, सिटको लागि झगडा हुँदैन। त्यही भएर गोला थुत्ने कार्यक्रम चल्दैछ। मलाई कस्तो पर्छ म एकछिनमा देखाउँछु। म त B9 परेँ, B9 ठिकै हो, B9। मेरो B9 लेख्नु है, सन्ध्या कुँवर।
ओ डार्लिङ तिमी
यहाँ शिवजीको पाइला, शिवजीले यहाँ टेक्नु भएको। पूजा गरेर भइसक्यौँ। अब हामी खाना खाने व्यवस्था हामीले यहीँ मन्दिरमा नै गरिसकेका छौँ, त्यही भएर हामी यहाँ खाना खान जाँदैछौँ। यहाँ खाना खानको लागि चाहिँ हामीले पहिल्यै इन्फर्म गर्नुपर्ने हुनेछ र पे पनि गर्नुपर्ने छ, 150 पर पर्सन होला। हामी चाहिँ खाना खाएर भ्याइसक्यौँ। खाना एकदमै सिम्पल तर मिठो थियो। हामीले यहीँ आश्रममै खाना खाएको। अब हामी कुण्ड हेर्न जाँदैछौँ, गुफा हेर्न जाँदैछौँ, कता कता पोसिबल हुन्छ। हामी यहाँ कुण्डमा आइसक्यौँ। अब यहाँ पूजा गरेर स्नान गर्ने हो। ल पूजा गर्नु मम्मी पहिला। ल मम्मीले पूजा गर्नु।
भयो खडा त
ल कुण्डको पानी हेर्नु सबैजनाले। कता झोलामा
यो ब्यागमा अहिले के
त्यही राखिदिनुहुन्छ। ल हामी कुण्डमा स्नान गरेर फर्किँदैछौँ। आउनु मम्मी जाऊँ।
नुहाएर अब फर्किँदैछौँ। अब स्वर्गद्वारीको दर्शन गरेर सिद्धिनै लागेको छैन, अब फेरि पछि माथि गएर अनि जाने।
हामी कुण्डमा स्नान गरेर फर्क्यौँ र अहिले हामी गुफातर्फ जाँदैछौँ। पाँच पाण्डवहरूले चाहिँ तल गुफामा, तल कुण्डमा स्नान गरेर अनि त्यसपछि यो बाटो हुँदै त्यहाँ गुफामा बाट स्वर्ग गएको भन्ने भनाइ छ। त्यही भएर त्यहाँ पाँच पाण्डवहरूको त्यो पाइला पनि छ अरे, त्यो बाटो गएको, त्यो पनि देखाउँछु।
र अरू सबैजना चाहिँ हिँड्न सक्नु भएन र उहाँहरू आउनु भएन। म र मम्मी चाहिँ अब यहाँ आइसकेपछि त्यो पनि हेरौँ न कस्तो रहेछ, फेरि आउने भनेको पोसिबल हुन्छ हुँदैन होइन।
त्यस्तै हो।
त्यही भएर आएको बेलामा जाऊँ भनेर मम्मी र म चाहिँ कसेर गुफा जाँदैछौँ। अरू सबैजना चाहिँ अब तल झरेर बसमा कुर्दै राख्नुहुन्छ हामीलाई र हामी चाहिँ यो बाटो हुँदै जाँदैछौँ। ल मम्मी र म चाहिँ हिँड्दैछौँ, स्ट्रेट छ बाटो। ल यहाँबाट गुफा जाने बाटो भनेर देखाएको छ। अब यो माथि जानु पर्यो, अघि चाहिँ स्ट्रेट थियो, अलिकति माथि जानु पर्यो। ए भगवान् कस्तो हावा लाग्यो, ए उडाउने जस्तो भयो मम्मी। हेलिकप्टर ल्यान्ड भए जस्तो नि हावा लागेको छ त। माथि प्लेन पनि छ क्या, हेर्नु त माथि। यस्तो बाटो हुँदै जानु पर्यो। हामी माथि आयौँ फाइनल्ली। बत्तीहरू सबै भयो। अब यहाँ पनि ध्वजाहरू बाल्न पाइँदो रहेछ, सबै तलै बालिसक्यौँ हामीले।
हो त।
अब यहाँबाट एकछिन गुफाभित्र जान्छौँ अनि त्यसपछि फर्किन्छौँ। मम्मीले चाहिँ घर बनाउँदै हुनुहुन्छ। कस्तो हावा लागेको, घर ढाल्दैन मम्मी। त्यति रहेछ गुफा चाहिँ, धेरै तल जानु पर्ने, थोरै मात्रै। ल यहाँ चाहिँ हेलिप्याड पनि रहेछ। अनि यता के छ, श्री स्वर्गद्वारी तपस भूमि इन्द्र ध्वज गण के के हो है, मलाई थोरै प्रनाउन्स गर्न आएन। ल हेलिकप्टरमा आउने सुविधा पनि रहेछ। ल मम्मी अब हामी जाम। यहाँबाट मन्दिर, हिँड्न नसक्नेहरूको लागि घोडाको व्यवस्था पनि छ। होइन भएन, सबै साथीहरू चाहिँ अगाडि गइसक्नुभयो, म र मम्मी मात्रै छौँ लास्टमा। र स्वर्गद्वारीको दर्शन गरेर हामी फर्क्यौँ र हामीले एकदमै राम्रोसँग पूजा गऱ्यौँ। र स्वर्ग जाने बाटोको एक स्टेप खुल्यो भन्छ है, एक पाइला स्वर्ग जाने बाटो खुल्छ रे स्वर्गद्वारीमा पूजा गरेर आइसकेपछि। होपफुल्ली हामी स्वर्गमा जान सकौँ है। अनि एकदमै आनन्द आएको छ पूजा गरेर फर्किँदाखेरि। र thank you हामीलाई यो अपर्च्युनिटी प्रोभाइड गरिदिनु भएकोमा। र भगवान्को बुलावा आएर हामीले यहाँ पूजा गर्न सफल भयौँ, त्यसको लागि एकदमै थ्याङ्कफुल छौँ। सो अब हामी फर्किँदैछौँ। आज हामी यहाँबाट फर्केर चाहिँ हामी लुम्बिनीमा गएर बास बस्छौँ। अनि त्यसपछि भोलि हामी लुम्बिनी घुमेपछि अनि हामी घर फर्कन्छौँ। सो हाम्रो यात्रा एकदमै राम्रो भयो, रमाइलो भयो। एन्डसम्म भिडियो हेरिदिनु भएकोमा एकदमै thank you. र मम्मीको यात्रा कस्तो भयो?
धेरै राम्रो भयो छोरी, म सक्दिनँ कि भनेको थिएँ, गाडी लाग्थ्यो। हिजो चढेबाट मलाई गाडी पनि लागेको छैन, एकदम फुर्ती आएछ मलाई। म धेरै तन्दुरुस्त छु।
ओहो भगवान्ले भगवान्
भगवान्ले मलाई शक्ति दिनुभयो, स्वर्गद्वारी भगवान्ले मलाई शक्ति दिनुभयो र म एकदम ठिक छु। अहिले पछि लराङ लुरुङ भने आज म ठिक छु।
ओके ल thank you everyone, bye bye. अब हामी घर फर्किन्छौँ होइन। अब हामी प्युठान स्वर्गद्वारीबाट हामी फर्कन्छौँ र लुम्बिनीको लागि जान्छौँ हामी।
आस्ते आस्ते प्युठान जिल्ला छोड्छौँ।
ल